नमस्ते, प्लिज तपाईँले आफ्नो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ?
नमस्ते, मेरो नाम विकल्प खरेल र म चाहिँ let's play स्पोर्ट्सको सिइओ र आइएसएफएको नेपालको कन्ट्री हेड।
यस टुर्नामेन्टको बारेमा के अपडेट केही भन्न सक्नुहुन्छ हामीलाई? यो टुर्नामेन्ट के हो र कसरी सञ्चालन गरिरहनु भएको छ, उद्देश्य के हो तपाईँहरूको?
सो यो टुर्नामेन्ट चाहिँ ISFA 3v3 World Cup Qualifiers Nepal 2026 रहेको छ। यसमा चाहिँ जित्ने टिमले चाहिँ अब 3v3 स्ट्रिट फुटबलको चाहिँ वर्ल्ड कप हुँदैछ, जुन चाहिँ यही सेप्टेम्बर 2देखि 6मा चाहिँ नेदरल्यान्ड्समा हुँदैछ। सो आइएसएफएले चाहिँ यो एभ्री 2 इयर्समा अर्गनाइज गर्नुहुन्छ र लास्ट टाइमकोमा पनि एज एन नेपाल चाहिँ पार्टिसिपेट गरेको हो। सो योपालि पनि हामीलाई चाहिँ आइएसएफएबाट as a active member from street football community एउटा टिम चाहिँ नेपालबाट पनि स्ट्रिट फुटबलको लागि चाहिँ ल्याउन सकिन्छ र त्यसको प्रोसेसमा चाहिँ यो क्वालिफायर्स रहेको छ। यो टुर्नामेन्ट चाहिँ सबै आइएसएफएको गाइडलाइन्स थ्रुबाट नै रन हुनेछ। सबै हाम्रो टुर्नामेन्टको हजुरको ब्रान्डिङदेखि लिएर टुर्नामेन्टको फर्मेटदेखि लिएर एभ्रिथिङ चाहिँ आइएसएफएको गाइडलाइन्स चाहिँ हामीले फलो गरेर यो क्वालिफायर्स गर्दैछौँ। यसमा चाहिँ अब अहिले 95 टिम्स चाहिँ जोइन इन हुनुभएको छ। यो चाहिँ हामीले 19 डेज लङलाई प्लान गरेको छौँ, because number of teams पनि टन्न हुनुहुन्छ। र यसको मेन उद्देश्य भनेको चाहिँ नेपालमा जुन हराएको स्ट्रिट कल्चर छ, जुन हामी बच्चामा इट्टा डलाइ खेल्थ्यौँ या रोडमा या आन्दोलन हुँदाखेरि जुन हामी रोडमा इट्टा राखेर खेल्थ्यौँ, सो त्यो कल्चरलाई चाहिँ रिभाइभ गर्न, जसले गर्दा चाहिँ अझै हाम्रो प्लेयर्सहरूमा चाहिँ भनौँ न सानैदेखि यो स्मल साइडेड गेमको जति एडभान्टेजेसहरू छ त्यो चिज चाहिँ यो बेसिकली गर्नुको मेन उद्देश्य भनेको चाहिँ बच्चाहरूलाई चाहिँ अझै पनि यो कल्चर चाहिँ जीवित छ र यो कल्चरको एडभान्टेजेस के के छ भनेर चाहिँ बुझाउनलाई चाहिँ यसको मुख्य उद्देश्य रहेको छ भने यो टुर्नामेन्टको आफ्नो उद्देश्य भनेको चाहिँ नेपाललाई चाहिँ इन्टरनेसनल्ली स्ट्रिट फुटबलको म्यापमा राख्ने चाहिँ हामीले उद्देश्य राखेको छौँ।
अलिकति आइएसएफए जुन भन्नुभयो, इन्टरनेसनल स्ट्रिट फुटबल एसोसिएसन, उहाँहरूको बारेमा पनि केही ब्याकग्राउन्ड दिनु।
So International Street Football एसोसिएसनको बारेमा भन्नुपर्दा चाहिँ अब यो चाहिँ तपाईँको स्थापना 2023मा भएको। यो चाहिँ स्थापना अस्ट्रियाबाट चाहिँ स्टार्ट भएको एउटा मुभमेन्ट हो। किनभने अहिले तपाईँको लङ साइडेड गेममा हेर्नुभयो भने it's been too much robotic र त्यो फ्लेयर्सहरू चाहिँ हराएको होइन। जसरी हामी रोनाल्डिनियोलाई हेर्थ्यौँ या ब्राजिलियन लेजेन्ड्सहरूलाई हेर्थ्यौँ, त्यो म्याजिक अफ the game जो टाइट स्पेसेसमा गरिने स्किल्सहरू। सो अब लेटली चाहिँ हामीले अहिले स्ट्रिट फुटबल भनिराख्दाखेरि अलिक ग्लोबल्ली खेलिरहनु भएको नेमार जुनियर, जसले चाहिँ अब ठुलो ग्राउन्डमै पनि त्यो स्ट्रिट फुटबल भाइब्स राखिरहनु भएको छ। सो यो फ्लेयरहरू चाहिँ यो गेमबाट कतै न कतै टु मच ट्याक्टिकल भएर यस्तो कुराहरूले गर्दा चाहिँ के हाम्रो साँच्ची नै वर्ल्डबाटै स्ट्रिट फुटबल चाहिँ गायब हुँदै हो त भनेर चाहिँ यसलाई जीवित राखिराख्न चाहिँ स्ट्रिट फुटबल एसोसिएसनको चाहिँ जन्म भएको, जहाँनिर चाहिँ तपाईँको it's all about the magic that you show on the pitch। यो चाहिँ तपाईँको कम्प्लिट स्किल्सको कुरा, तपाईँको फुटवर्कको कुरा र यो भनेको चाहिँ it's just a फ्लेयरको गेम हो। सो यो चिजको चाहिँ वर्ल्ड वाइडै पनि यसलाई चाहिँ जीवित गर्नलाई चाहिँ यो मुभमेन्ट स्टार्ट भएको हो। सो यो मुभमेन्ट स्टार्ट भइसकेपछि यसको रेस्पोन्स एकदमै धेरै राम्रो आइसकेपछि एभ्री कन्ट्रीमा यस्तो स्ट्रिट बलर्सहरू चाहिँ फेरि जागरण हुनुभयो, जसले गर्दा चाहिँ यो मुभमेन्ट अहिले यति स्केलमा पुगेको छ कि तपाईँको भनौँ न एडिडासको ब्रेकमै पनि 3v3वाला लियोनल मेसी फिचर्ड भएर चाहिँ हामीले त्यो ब्रेक्सहरू देख्न पाइरहेको छौँ होइन। सो यो चाहिँ अहिले वान अफ the biggest मुभमेन्टै भइरहेको छ फुटबलमा चाहिँ। यसको र स्थापनाको मेन उद्देश्य भनेको नै चाहिँ स्मल साइडेड गेम त्यो फ्लेयरलाई चाहिँ जीवित राखिरहनलाई, जुन हामीले ब्राजिलियन जोगो बनिटा भन्छौँ, सो यस्तो कुराहरू चाहिँ जीवित रहिरहोस्, यो म्याजिक अफ the game चाहिँ नमरोस् भन्नको लागि चाहिँ यसको स्थापना भएको।
अलिकति नेपालको कन्टेक्स्टमा आउन चाहे होइन, कुन प्रकारको प्लेयरहरूले पार्टिसिपेट गरिरहनु भएको छ यस क्वालिफायर र कुन प्रकारको टिमहरूले चाहिँ क्वालिफाई हुनुहुन्छ र यी टिमहरूलाई चाहिँ पछि बाहिर लग्दै गर्दाखेरि जुन वर्ल्ड कप भन्नुभयो तपाईँले नेदरल्यान्ड्समा खेलिने, त्यो वर्ल्ड कपमा चाहिँ यी टिमहरूले आफ्नै नाम राखेर खेलिनेछन् कि नेपालको ब्यानर बोकिकन खेलिनेछन्, त्यसको बारेमा अलिकति केही इन्फर्मेसन दिनु।
सो एज अ कलेक्टिभली हामी जाँदाखेरि यो कुनै टिमभन्दा पनि यो चाहिँ हाम्रो देश गइरहेको छ। सो हाम्रो टिम चाहिँ टिम नेपाल हुनेवाला छ, जो जितेर गए पनि। यो चाहिँ कुनै फुटसल टिम या एबिसी टिम भन्दा पनि यो चाहिँ टिम नेपालै गइरहेको छ। अनि अब यसमा आइरहनु भएको प्लेयर्सहरूको कुरा गर्दा चाहिँ एज अ हाम्रोमा फुटसल कल्चर हाई भएको भएर चाहिँ मोस्ट अफ the फुटसलकैबाटको टिम्सहरू भयो भने हाम्रो एकाडेमिजहरूबाट पनि हामीले टिम्स पाएका छौँ भने नेसनल प्लेयर्सहरूले पनि यो टुर्नामेन्ट चाहिँ जोइन गर्नुभएको छ। सो ओभरअल्ली भन्दाखेरि यो एकदमै कम्पिटेटिभ गेम चाहिँ हुनेवाला छ, because यसमा हाम्रो पार्टिसिपेटिङ टिम्सहरू भनेको अब कन्ट्रीकै सबसे राम्रो फुटसल टिमहरूदेखि लिएर नेसनल प्लेयर्सहरू पनि इन्भल्भ हुनुहुन्छ। सो यो चाहिँ एकदमै टाइट गेमै हुनेवाला छ र एज अ हामी रिप्रेजेन्ट गर्दा चाहिँ as a country, as a unit, as a team Nepal represent गर्नेछौँ।
जस्तै यसको क्वालिफायर नेपालमा भइरहेको छ नि, त्यो क्वालिफायरबाट चाहिँ नेपालकै रिप्रेजेन्ट गरेर जान्छ, त्यो क्वालिफाई गर्ने चान्स हजुरहरूले कसरी पाउनुभयो र वर्ल्ड कप जस्तो टुर्नामेन्ट क्वालिफायर गर्ने चाहिँ व्यवस्थापकीय रूपमा कस्तो तयारी भइरहेछ र भेन्यूहरूलाई कसरी म्यानेज गर्नुभएको छ, स्ट्रिट्स कता कता चुज गर्दै हुनुहुन्छ?
So okay, first of all अब यो क्वेसनमा चाहिँ अब पहिलाबाट हामी जब स्ट्रिट फुटबलमा एक्टिभ थियौँ, सो हामीले चाहिँ अब मेन भनेको चाहिँ कन्टेन्टहरू एकदम मजाले street football related, because small sided game स्किल्सहरूको content चाहिँ हामीले एकदमै धेरै गरिरहेको थियौँ। सो लक्किली भनौँ 2023मा जब यो आइएसएफए स्थापना भयो, त्यही टाइममा चाहिँ हामीले पनि स्ट्रिट फुटबलको मुभमेन्ट चाहिँ यता स्टार्ट गरिरहेको थियौँ र हाम्रो मुभमेन्टबाट चाहिँ उहाँहरूले चाहिँ इन्सपायर भएर हामीलाई रिच आउट गर्नुभयो र यो चाहिँ कुनै पनि गभर्निङ संस्था नचाहिने, एज इन प्राइभेट कम्पनीले पनि चाहिँ एज इन स्ट्रिट फुटबलको एसेन्स राख्ने टिमलाई चाहिँ उहाँहरूले चेक गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ अनि त्यसपछिबाट चाहिँ उहाँहरूले एज इन यो चाहिँ कसले गराउन पाउने भनेर चाहिँ यो चाहिँ उहाँहरूले नै छान्नुहुन्छ। सो उहाँहरूबाट नै हाम्रो सोसियल मिडिया थ्रुबाट चाहिँ रिच आउट भइसकेपछि अब यो अपर्च्युनिटी चाहिँ हामीले छोड्नुहुन्न, जसले चाहिँ कन्ट्रीलाई नै हामीले रिप्रेजेन्ट एउटा वर्ल्ड स्टेजमा गर्न पाइन्छ भन्ने भइसकेपछि चाहिँ हामीले चाहिँ एउटा टिम बनाएर चाहिँ अनि अहिले रिप्रेजेन्ट गरिरहेको छौँ। सो अहिलेलाई चाहिँ अब यो नेपालबाट चाहिँ टिम ल्याउने या क्वालिफायर्स गराउने जिम्मा चाहिँ एलपिएस म्यानेजमेन्टलाई छ। सो त्यही भएर चाहिँ हामीले यो क्वालिफायर्स यसरी गरिरहेको छौँ। सो क्वालिफायर्सको मोडालिटी पनि के छ भन्दै उहाँहरूको चाहिँ एउटा टुर्नामेन्ट गराउनु पऱ्यो उहाँहरूको गाइडलाइन्स अनुसार र त्यो टुर्नामेन्टबाट जित्ने टिमै लानुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि डिमान्ड भएको हुनाले चाहिँ हामीले त्यही अनुसार चाहिँ हामीले यो टुर्नामेन्टलाई चाहिँ फर्मेट गरेको हौँ। सो त्यो गर्दै गर्दा नम्बर अफ टिम्स चाहिँ फेरि एकदमै धेरै इन्ट्रेस्टेड टिम्सहरू आउनुभएको हुनाले अब भेन्यूको कुरा गर्दा चाहिँ हामीले भेन्यूको लागि चाहिँ सुरुमा चाहिँ अब हामीलाई कुनै फुटसलतिर गर्ने कि त्यस्तो स्पेसेसतिर गर्ने कि भन्ने थियो, तर एज इन स्ट्रिट फुटबलको इसेन्स चाहिँ स्ट्रिटमै हुन्छ भनेर हामीले महानगरहरूसँग सहकार्य गऱ्यौँ अनि उताबाट पनि राम्रो रेस्पोन्स आइसकेपछि फ्यु प्लेसेस जहाँनिर चाहिँ यो गेमको पिच अट्ने र त्यो भाइब दिने ठाउँहरू चाहिँ हामीले पहिला चाहिँ डिसाइड गऱ्यौँ अनि त्यो सर्टेन प्लेसेसहरूको लागि चाहिँ हामीले जानुपर्ने सरकारी ठाउँहरूमा गयौँ, लेटर्सहरू बुझायौँ। त्यहाँनिर अलिकति ब्याक एन्ड फोर्थ मिटिङ्सहरू भइसकेपछि सर्टेन प्लेसेसहरू हामीलाई डिसाइड भएको छ र त्यही प्लेसेसहरूमा चाहिँ अहिले हामीले टुर्नामेन्ट अगाडि बढाएको छौँ भने अहिले चाहिँ आएर चाहिँ हामीलाई नयाँ नयाँ प्लेसेसहरूबाट पनि यहाँ पनि गराउनु पऱ्यो भनेर इन्भाइट्सहरू आइरहेको छ। सो हामी चाहिँ अब यसलाई चाहिँ सक्दो धेरै डिफ्रेन्ट प्लेसेसहरूमा चाहिँ गराउने तयारी गरिरहेको छौँ। सो अलरेडी हाम्रो 5वटा ठाउँ चाहिँ लकड इन भइसकेको छ। त्यो बाहेक पनि हामीलाई अहिले चाहिँ आफैले पनि रिच आउट गरिरहनु भएको छ कि यो चाहिँ हाम्रो टोलमा पनि गरौँ, हाम्रो यहाँनिर पनि यस्तो मौलिक सांस्कृतिक विषयहरू झल्किने ठाउँ छ र यो खेलको लागि सुटेड हुने ठाउँ छ भनिसकेपछि अहिले हामीले त्यतातिरको पोटेन्सियललाई पनि एक्सप्लोर गरिरहेको छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।